साउनको 27 गते अगस्त 12 बुधबारको दिनमा लाग्दै गरेको यो खग्रास अनि खण्डग्रास भयंकर शक्तिशाली सूर्य ग्रहणले विशेष गरेर 195 राष्ट्रहरूमध्ये करिब 52वटा राष्ट्रमा यो ग्रहण पूर्ण रूपमा देखिनेछ। मित्र अनि महानुभावहरू, कुन कुन देशमा तपाईँ बस्नुभएको छ त, कुन कुन देशहरूमा कति बजे ग्रहणको स्पर्श, कति बजे ग्रहणको मोक्ष रहने गर्दछ र तपाईँले कति बजेदेखि के कस्ता कर्महरू गर्नु हुँदैन अथवा यो खगोलमा घटेको घटनालाई तपाईँले देख्नुहुनेछ। मित्र अनि महानुभावहरू, यसको बारेमा म सम्पूर्ण देशहरूको बारेमा जानकारी गराउनेछु। कति पर्सेन्ट देखिनेछ, कति बजे र कति मिनटदेखि सुरु हुनेछ अथवा उही देशको उही समयको लोकल समय अनुसार म तपाईँलाई विशेष यसै प्रस्तुतिमा म जानकारी दिनेछु। मित्र अनि महानुभावहरू, तपाईँ विविध आफ्नो सपनाहरूलाई पुरा गर्नको लागि कहीँ न कहीँ विदेशको कुनामा पक्कै पनि हुनुहुन्छ। त्यही देशमा ग्रहण लाग्दैछ भने ग्रहणकाललाई विशेष गरेर हामीले बार्नुपर्ने हुन्छ। ग्रहणकालतिर को समयमा हामीले सूर्यतिर हेर्नु हुँदैन, ग्रहणको समयमा हामीले भोजन गर्नु हुँदैन, ग्रहणको समयमा शयन आदि भोजन आदि कार्यहरू विशेष गरेर गर्नु हुँदैन। कुनै पनि व्यक्तिसँग झै झगडा जस्ता कर्महरू पनि विशेष गरेर गर्नु हुँदैन मित्र अनि महानुभावहरू। र यो तपाईँ कुन देशहरूमा हुनुहुन्छ कृपया जरुर कमेन्ट पनि गर्न नभुल्नुहोला र तपाईँले हाम्रो यो भिडियोलाई जरुर लाइक र च्यानललाई जरुर सब्सक्राइब पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू, किनकि यो हाम्रो अध्यात्म ज्योतिष च्यानलहरूमा यस्तै धार्मिक भिडियोहरू तपाईँको बारेमा जानकारी दिने जमर्को अनि प्रस्तुत हामीले गरिरहेका छौँ। मित्र अनि महानुभावहरू, करिब विश्वमा भएका 195वटा देशहरूमध्ये करिब यो ग्रहण भने करिब 52वटा देशमा मात्रै यो ग्रहण भने विशेष गरेर हामीले देख्न सक्नेछौँ मित्र अनि महानुभावहरू, जसमा कुनै देशहरूमा ग्रहण लाग्दा लाग्दै सूर्यास्त हुने जस्तो स्थिति पनि बन्नेछ, कसैमा केही समय मात्रै ग्रहण रहनेछ, कुनैमा खग्रास रहनेछ, कसैमा खण्डग्रास रहनेछ। यो सम्पूर्ण विषयवस्तुहरूको जानकारी यसै प्रस्तुतिमा रहनेछ। भिडियो अन्तिम समय हेर्नुहोला मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले सूर्यलाई पूर्ण रूपमा ढाक्ने र दिउँसो नै अँध्यारो हुनेछ यो दिन, किनभने जहाँ खण्डग्रास नभएर खग्रास सूर्यग्रहण जहाँ लाग्दछ भने दिनमै भने अन्धकार औँसीको रात जस्तो अँध्यारो बनाइदिने गर्दछ। ती सूर्यका ती प्रकाशमय किरणहरू पृथ्वीमा आउन सक्दैनन्, जसले जुन सारा पृथ्वीमा अन्धकार छाउनेछ। मित्र अनि महानुभावहरू, यी देशहरूको बारेमा म जानकारी गराउँछु। ग्रहणको सुरुवात कति बजे र अन्त्य कति बजेमा हुनेछ यो सम्पूर्ण विषयको जानकारी यसै प्रस्तुतिमा म तपाईँलाई जानकारी गराउँदैछु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले रहेको छ आइसल्यान्ड। आइसल्यान्डमा दिउँसो उहीको 23को समय अनुसार 4:47 भने ग्रहणको सुरु रहनेछ। ग्रहणको अधिकतम अथवा मध्य समय 5:48 रहनेछ भने ग्रहणको समाप्तिकाल 6:47 रहनेछ अथवा यो आइसल्यान्डको लोकल समय अनुसारको कुरा रहेको छ। अब रह्यो स्पेन। स्पेनमा पनि यो ग्रहण पूर्ण रूपमा खग्रास नै देखिनेछ, जुन साँझ 7:36 ग्रहणको स्पर्श भएर 8:32 ग्रहणको मध्य हुनेछ भने र सूर्यास्त ग्रहणकै बीचमा पनि विशेष गरेर यो सूर्यास्त रहनेछ मित्र अनि महानुभावहरू। त्यस्तै गरेर स्पेनमा पनि यो ग्रहण भने खग्रास रहेको छ। त्यस्तै गरेर जुन तपाईँको लागि अन्य देशहरू जुन बर्चोसमा पनि खग्रास रहनेछ, जुन 7:33 ग्रहणको स्पर्श, 8:29 मध्य र ग्रहणको बीचमा भने सूर्यास्त रहनेछन्। त्यस्तै गरेर भेलेन्सियामा पनि खग्रास चन्द्रग्रहण सूर्यग्रहण लाग्नेछ, जुन 7:38 सम्मबाट प्रारम्भ भएर 8:33 यो ग्रहण अस्त भए तापनि सूर्यास्तको बीचमा नै यो ग्रहण अस्त हुनेछ। अब त्यस्तै गरेर खग्रास ग्रिनल्यान्डमा पनि खग्रास नै देखिनेछ, जुन 3:35 दिउँसोदेखि ग्रहणको सुरुवात रहनेछ भने 4:35 ग्रहणको मध्य रहनेछ र 5:35 ग्रहको अथवा ग्रहणको अन्त्य रहनेछ। त्यस्तै गरेर रुसमा पनि खग्रास ग्रहण सूर्यग्रहण देखिनेछ, जुन दिउँसोको 1:10देखि लिएर 2:02सम्म, 1:01 ग्रहणको स्पर्श, 2:02 मध्य र 2:55 तपाईँको लागि यो ग्रहण काल पनि विशेष गरेर रहनेछ। त्यस्तै गरेर पोर्चुगल ग्रास भनेको टोटल रहनेछ, अर्थात् यहाँ पनि पूर्ण रूपमा खग्रास नै ग्रहण देखिनेछ। पोर्चुगल यहाँ 6:33 साँझको समयमा ग्रहणको स्पर्श रहनेछ भने 7:30 सम्म भने ग्रहणको मोक्ष रहनेछ र ग्रहणको अथवा मध्य रहनेछ र ग्रहणको अन्त्य भने 8:23 रहनेछ मित्र अनि महानुभावहरू। यी त रहेका थिए तपाईँको लागि विशेष गरेर खग्रास रूपमा ग्रहणहरू देखिने अथवा सूर्यग्रहण खग्रास अथवा पुरै चन्द्रमाले सूर्यलाई पुरै ढाकेका देशहरू थिए भने अब खण्डग्रास रूपमा अथवा केही आंशिक रूपमा मात्रै ढाकिने देशहरूको बारेमा म विशेष गरेर जानकारी गराउँछु। जुन सबैभन्दा पहिले रहेको छ बेलायत। बेलायतमा यो ग्रहण भने 91% लाग्नेछ, जुन साँझ 7 बजेर अथवा 6 बजेर 17 मिनटमा ग्रहणको सुरुवात भएर 7 बजेर 13मा मध्य भएर 8 बजेर 6 मिनटमा ग्रहणको अन्त्य हुनेछ। त्यस्तै गरेर बेलायतको लन्डनमा नै आयरल्यान्डको डब्लिन ठाउँमा 94% ग्रहण लाग्नेछ र 94% भने जुन चन्द्रमाले सूर्यलाई ढाक्नेछ र जुन साँझ 6 बजेर 12 मिनटमा ग्रहणको सुरु भई 7 बजेर 10 मिनटमा ग्रहणको मध्य र राति 8 बजेर 5 मिनटमा यो ग्रहणको मोक्ष रहनेछ। त्यस्तै गरेर फ्रान्सको पेरिसमा 92% ग्रास रहनेछ, जुन 7 बजेर 16 मिनटमा बेलुकाको समयमा 7 बजेर 16 मिनटमा यो ग्रहणको स्पर्श हुनेछ, 8 बजेर 17 मिनटमा ग्रहणको मध्य हुनेछ र 9 बजेर 12 मिनटमा यो ग्रहणको मोक्ष रहनेछ। त्यस्तै गरेर जर्मनीमा यो ग्रहण जर्मनीको बर्लिनमा 94 अथवा 84% यो ग्रहण देखिनेछ, जुन साँझ 7 बजेर 11 मिनटमा ग्रहणको स्पर्श भई 8 बजेर 8 मिनटमा ग्रहणको मोक्ष अथवा मध्य भएर 9 बजेर 1 मिनटमा ग्रहणको मोक्ष रहनेछ। इटालीको मिलान भन्ने ठाउँमा 92% यो ग्रहणको ग्रास रहनेछ भने जसले जुन ग्रहण उही समय अनुसार 7 बजेर 27 मिनटमा ग्रहणको स्पर्श भएर ग्रहणको मध्य 8 बजेर 24 मिनटमा र ग्रहणको 9 बजेर 18 मिनटमा ग्रहणको मोक्ष रहनेछ। नर्वेको ओस्लो मुख्य ठाउँहरूमा अथवा 83% भने यो ग्रहण हामीले देख्नेछौँ र जुन 6 बजेर 58 मिनटमा यो ग्रहण भने स्पर्श रहनेछ, 7 बजेर 57 मिनटमा ग्रहणको मध्य र 8 बजेर 52 मिनटमा यो ग्रहणको मोक्ष रहनेछ। स्विजरल्यान्डको जुरिच ठाउँमा 86% यो ग्रहण देखिनेछ भने जुन साँझ 7 बजेर 21 मिनटमा ग्रहणको स्पर्श, 8 बजेर 17 मिनटमा ग्रहणको मध्य भएर 9 बजेर 10 मिनटमा ग्रहणको मोक्षकाल रहनेछ। अमेरिकाको न्युयोर्क 9% अथवा यहाँ के आंशिक मात्रामा मात्रै देखिनेछ, जुन दिउँसो करिब 1 बजे ग्रहणको स्पर्श भएर 1 बजेर 54 मिनटमा ग्रहणको मध्य रहे भएर 2 बजेर 46 मिनट दिउँसोको समयमा यो ग्रहण मोक्ष भएको हामीले अमेरिकाको न्युयोर्क भन्ने ठाउँबाट पनि हामीले देख्न सक्दछौँ। क्यानाडाको सेन्ट जोन्स 53%, यहाँ अमेरिकाको तुलनामा 5 गुणासम्म धेरै ग्रहण देखिनेछ अथवा जुन 53% भनेको सूर्यलाई चन्द्रमाले आधा र आधा ढाकेको भने हामीले दिउँसोको समयमा 2 बजेर 33 मिनटमा देख्नेछौँ भने 3 बजेर 35 मिनटमा ग्रहणको मध्य भएर 4 बजेर 34 मिनटमा ग्रहणको मोक्ष हुनेछ क्यानाडामा पनि। अब त्यस्तै गरेर भयो मोरक्को अथवा टेन्जियरमा 92% अथवा खग्रास बन्न केही केहीमा भाग मात्रै बाँकी रहने विशेष गरेर कुरा पनि रहेको छ, जुन त्यहाँ पनि ग्रहण रहनेछ 6 बजेर 42 मिनटसम्म बेलुकाबाट प्रारम्भ भएर साँझ 7 बजेर 40 मिनटसम्म ग्रहणको मध्य र 8 बजेर 35 मिनटसम्म ग्रहणको मोक्ष रहनेछ। मित्र अनि महानुभावहरू, यी भनेका विशेष गरेर ग्रहण लाग्ने विविध देशहरू रहेका छन् र यी देशहरूमा पनि यदि तपाईँ हुनुहुन्छ भने यो बताएको समय अवधिभित्र तपाईँले केही पनि त्यस्ता कर्महरू विशेष गरेर गर्नु हुँदैन। मित्र अनि महानुभावहरू, ग्रहणमा गरिएको कर्मले हाम्रो जीवनमा घात ठुलो असर पर्ने भएको कारणले गर्दा यसमा विविध प्रकारका शयन गर्नु, भोजन गर्नु, अर्काको परनिन्दा गर्नु र साथसाथै सहवास आदि गर्नु जस्ता कर्महरू हामीले सन्तानको प्लानहरू बनाउनु यस्ता कर्महरू हामीले गर्नु हुँदैन। र ग्रहणको समयमा जति सक्नुहुन्छ मन्त्र जपहरू गर्नु र जीवनमा सिद्धि सफलताहरू प्राप्त गर्नु सबैभन्दा उत्तम मानिने गर्दछ मित्र अनि महानुभावहरू। त्यसैले यो समय ग्रहणकाल भनेको चन्द्रग्रहण धेरै भए तापनि र यो विशेष देखिने यो ग्रहणलाई सूर्यग्रहण भएको कारणले गर्दा खगोलमा घट्ने दुर्लभ घटनाक्रम भनेर हामीले बुझ्ने गर्दछौँ, जुन व्यक्तिको जीवनमा र व्यक्तिको ठुलो राज्यमा पनि यसको ठुलो प्रभाव रहने गर्दछ। एउटै महिनाभित्र दुईवटा ठुला ग्रहणहरू परे भने जुन ठाउँहरूमा यो ग्रहणहरू देखिन्छ त्यो देशहरूमा विशेष अनिष्टको सूचक रहने गर्दछ। चाहे धार्मिक वितण्डाहरू होस्, चाहे राज्य पक्षहरू होस्, चाहे सत्ता पक्ष होस्, यो अलिकति भने केही अलिकति धक्का महसुस भने जरुर हुन्छ। मिलेर बसेको राज्यमा द्वन्द्वको आगमन हुन सक्दछ, मिलेर बसेका हरेक व्यक्तिहरू द्वन्द्वमा रूपान्तरण हुन सक्दछन्। केही न केही कठिन परिस्थिति, कठिन यात्रा विशेष गरेर रहनेछ। तर नेपाल, भारत, बङ्गलादेश, भुटान, पाकिस्तान जस्ता यी हाम्रा पूर्व एसियाका देशहरूमा भने यो ग्रहण भने देखिने छैन र यसमा न सुतक बार्नु पर्नेछ, न कुनै न कुनै केही पनि गर्नुपर्ने छैन मित्रानी महानुभावहरू भन्ने कुराहरू अवगत गराउँदै आजको यो विशेष जानकारीमूलक भिडियोबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि विशेष गरेर बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, हरि ओम, राधे राधे, हरि।